कलाकार सीताराम कटेल धुर्मुस अमेरिका पुग्दा पनि ठग र फरारको आरोप सहन बाध्य भएका छन्। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण थालनी गरेर बीचमै छाडेका कारण उनीमाथि रकम अपचलनको आरोप लाग्दै आएको छ। उनीमाथि रकम अपचलनको विभिन्न आरोप लागे पनि सोबारे विभिन्न निकायले अनुसन्धान गर्दा अपचलन नभएको रिपोर्ट आएको दावी गरिँदै आएको छ। यद्यपि रंगशाला निर्माणकै लागि सरकारबाटै निकासा भएको बजेट भरतपुर महानगरपालिकाबाट भुक्तानी नहुँदा 18 करोड बढीको बक्यौता फाउन्डेसनले तिर्न सकेको छैन। यसकै कारण अझै करोडौंको आर्थिक दायित्व धुर्मुसमाथि रहेको छ। यसले गर्दा पनि धुर्मुसमाथि अझै रकम अपचलनको आरोप लाग्दै आएको छ भने उनी हालै अमेरिका पुगेको अवस्थामा पनि उनीमाथि विभिन्न टिप्पणी र लालछना लागेका हुन्। महानगरबाट किन रकम निकासी भएन? धुर्मुस सुन्तली फाउन्डेसनले विक्रमसम्म 2075 माघ 16मा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने घोषणा गर्यो। त्यस लगत्तै फाउन्डेसन र भरतपुर महानगरबीच रंगशाला निर्माणको सम्झौता भएको थियो, जसमा महानगरले जग्गा उपलब्ध गराउनु पर्ने, उक्त जग्गामा रंगशाला बनाउन अनुमानित 3 अर्ब लाग्ने र त्यो खर्च फाउन्डेसनले नेपाल सरकार तथा देश विदेशमा रहेका व्यक्ति, संस्था सबै निकायसँग आह्वान गरी नगद वा जिन्से सहयोग लिने उल्लेख छ। तर उधारो रकम चुलिँदै गएपछि 2078 साल साउन 22 गतेबाट फाउन्डेसनले निर्माण कार्य स्थगित गर्यो। सो पश्चात सम्झौता अनुसार पुस 2 गते फाउन्डेसनले महानगरपालिकालाई स्वामित्व हस्तान्तरणका लागि लिखित पत्र पठायो। यसअघि 2081 सालको असारबाट फाउन्डेसनबाट स्वामित्व ग्रहण गरेर महानगरले अधुरो निर्माण सम्बन्धी काम अगाडि बढायो, जसमा अहिलेसम्म 45% काम भएको बताउँदै आएको छ। फाउन्डेसनले 57 करोड 12 लाख बराबरको काम सम्पन्न गरेको दावी गर्दै आएको छ, जसमध्ये 18 करोड 43 लाख रकम भने उधारो रहेको जनाइएको छ। उक्त बक्यौता मिलानका लागि संघीय सरकारले पटक पटक बजेट विनियोजन पनि गरेको छ। यद्यपि उक्त रकम भुक्तानीका लागि कानुनी जटिलता रहँदा महानगरले फाउन्डेसनलाई रकम भुक्तानी गर्न सकेको छैन। यही समस्याका कारण दिगदारी बेहोरेका धुर्मुस बारम्बार पिरोलिँदै आएका छन्।
पुर्याइएको छ। किनभने म सहनशील मान्छे हो, सहेँ। भरतपुरको बारेमा नराम्रो नभनौँ भन्ने थियो। भरतपुर भनेको भरतपुरवासीहरूसँग मेरो कुनै दुविधा छैन। महानगरपालिकासँग सम्झौता थियो, त्यसरी नै मलाई बिदाबारी गरिएला भन्ने थियो। तर मैले 5 वर्ष आएर अझै पनि केही सोल्युसन देखिनँ। त्यो भएर भोलि फेरि पनि भेटौँला हजुरहरूसँग कुनै मोडमा, तर कार्यालयमा चाहिँ मेरो अन्तिम हुन्छ।
धुर्मुसले भुक्तानी नपाएको विषयमा आम प्रश्न र आलोचना भएपछि महानगरले भने निजी व्यक्ति तथा संस्थाले निजी रूपमा सृजना गरेको निजी दायित्व सरकारी रकम प्रयोग गरी सरकारी कार्यालयबाट भुक्तानी दिने विषय संवेदनशील एवं कानुनी रूपमा जटिल रहेको भनेर स्पष्ट पारेको थियो। यही तर्कलाई लिएर धुर्मुसले भनेका छन्, राज्यले सम्पत्ति सकार्न मिल्ने तर दायित्व सकार्न नमिल्ने यो कस्तो विडम्बना। फाउन्डेसनले बनाइदिएको संरचनामाथि नै महानगरले अहिले थप निर्माण गरिरहेको छ, तर अपराधी जसरी अपजसको पात्र हामीलाई बनाइयो। छोरीको उपचारमा अमेरिका गएको धुर्मुसको प्रष्टीकरण। बिहिबार अमेरिका पुगेका धुर्मुसको सम्बन्धमा नेपालमा भने विभिन्न टिप्पणी र आलोचना भए। धुर्मुसको काँधमा रंगशाला निर्माणको आर्थिक दायित्व रहेकै बेला उनी एकाएक अमेरिका पुगेपछि उनी भागेर अमेरिका पुगेको भनेर सामाजिक सञ्जाल र मिडियाहरूमै चर्चा भएका छन्। यसपछि उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेरै आफ्नो अमेरिका जानुको एकमात्रै कारण छोरीको उपचार भएको प्रष्टीकरण दिएका छन्। उनले फेसबुकमा भनेका छन्, हामी भागेको होइन, छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। उनले थप भनेका छन्, हामी अमेरिका आएको विषयलाई लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेछ, जुन कुरा हामी सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौँ। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। धुर्मुसले आफ्नो छोरीको स्वास्थ्य जटिलतालाई मध्यनजर गरेर भरतपुर महानगरसँग र संघीय सरकारसँग चाँडो समस्या हल गर्न आग्रह गरे पनि सुनवाई नभएको विषय समेत प्रश्न पारेका छन्। ग्रीन कार्ड लिएको खुलासा। धुर्मुसले आफ्नो छोरीको उपचारकै लागि अमेरिकी ग्रीन कार्डको आवेदन दिएको पनि जिकिर गरेका छन्। उनले नेपालमा कलाकारिता गर्न नसकेको र बाँच्न सक्ने कुनै पनि आधार नभेटेपछि 3 वर्षअघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रीन कार्डका लागि आवेदन गरेको र गत वर्ष प्राप्त भएको खुलाएका छन्। उनले भनेका छन्, यो विभिन्न विधामा असाधारण क्षमता भएकाहरूको लागि दिइने स्थायी बसोबास अनुमति पत्र हो। यो कार्डमा आएपछि कम आम्दानी भएका आमा बुबाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ। इन्स्योरेन्स मेडिकेट मार्फत। यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्रै सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनरीमा अप्लाई गर्ने निर्णय लिएका थियौँ।